आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 25 को मेन मेन पोइन्टहरु सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 25 मा चाहिँ यहाँ what factors to be considered while making classroom active, कक्षा कोठाको सक्रियता बढाउने सवालमा कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेर चाहिँ यो क्वेसन रहेको छ। कक्षा कोठा सक्रिय, उल्लासपूर्ण र सहभागीपूर्ण हुनुपर्छ। विद्यार्थीहरू सिक्नको लागि उत्साहित भएको कक्षा सक्रिय कक्षा हो भने उनीहरूलाई पट्यार लाग्दो र अरुचि भएको कक्षा निष्क्रिय कक्षा हो। शिक्षकले सक्रिय कक्षाकोठा निर्माण गर्न विद्यार्थीहरूको स्तर, क्षमता, चाहना, आवश्यकता तथा रुचिलाई विचार गरेर पाठ योजना निर्माण गर्नुपर्दछ। शिक्षकले कक्षाकोठाको चारैतिर घुम्ने, हँसिलो अनुहार लगाउने, हावभाव प्रकट गर्ने, विद्यार्थीहरूलाई सङ्केत गर्ने, विद्यार्थीहरूलाई आफ्नो विचार व्यक्त गर्न प्रेरित गर्नुपर्दछ। कक्षालाई गतिशील वा सक्रिय बनाउन ध्यान दिनुपर्ने कुराहरू। विद्यार्थीहरू शान्त भएपछि मात्र निर्देशन दिने, विद्यार्थीहरूले कार्य गरिरहेको बेला हस्तक्षेप नगर्ने, एउटा शीर्षकलाई पुरा छलफल गरेर अर्को शीर्षकमा जाने, एउटा काम पुरा भएपछि मात्र अर्को काममा जाने, कुनै पनि विषयवस्तुलाई संक्षिप्तमा प्रस्तुत गर्ने, दुईवटा क्रियाकलाप बीचमा लामो अन्तरालमा दिने, समय समयमा विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने आदि। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यसरी नोट गरेको छु। कक्षा कोठाको सक्रियता बढाउने कुरामा ध्यान दिनुपर्ने कुराहरू भनेर यो रहेको थियो क्वेसन। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।